नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्षको अवसरमा नेपाल-चीन सम्बन्धको 70 वर्ष सम्झना र समीक्षा विषयक अन्तर्क्रिया सम्पन्न भएको छ। रे मिडिया ग्रुपको आयोजना तथा सिजिटिएन नेपाली सर्भिसको सहकार्यमा आयोजित सो अन्तर्क्रिया हिजो साँझ काठमाडौँमा सम्पन्न भएको हो। कार्यक्रममा नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्षको उपलक्ष्यमा रे मिडिया ग्रुप काठमाडौँले प्रकाशित गरेको अजम्बरी साइनो नामक स्मारिका समेत सार्वजनिक गरिएको छ। अजम्बरी साइनोलाई एक भव्य समारोहबीच राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, नेपालस्थित चिनिया राजदूतावासका मिनिस्टर काउन्सिलर चौ फान र रे मिडिया ग्रुपका अध्यक्ष प्रकाश बाबु पौडेलले संयुक्त रूपमा सार्वजनिक गर्नुभएको हो। अन्तर्क्रियामा बोल्नुहुँदै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले चीन नेपालका लागि एक असल छिमेकीका साथै महत्त्वपूर्ण व्यापारिक साझेदार, लगानीकर्ता र विकास साझेदारको रूपमा उभिएको बताउनुभयो। अध्यक्ष दाहालले दुई देशले पारस्परिक हित, सहकारी र समृद्धिको मार्गमा अहिलेसम्म धेरै उपलब्धिहरू हासिल गरेको उल्लेख गर्दै व्यापार, पूर्वाधार, ऊर्जा, पर्यटन, कृषि, खेलकुद, स्वास्थ्य र जनस्तरको सम्बन्ध जस्ता सबै क्षेत्रमा चिनिया सहयोगका कारण उल्लेखनीय प्रगति भएको जानकारी पनि दिनुभयो।
दुई देशको पारस्परिक हित, सहकार्य र समृद्धिको मार्गमा अहिलेसम्म धेरै उपलब्धिहरू हासिल गरेका छन्। आज व्यापार, पूर्वाधार, ऊर्जा, पर्यटन, कृषि, खेलकुद, पर्यटन, स्वास्थ्य र जनस्तरको सम्बन्ध जस्ता सबै क्षेत्रमा चिनिया सहयोगका कारण उल्लेखनीय प्रगति भएको छ। चीन नेपालका लागि एक असल छिमेकीका साथै महत्त्वपूर्ण व्यापारिक साझेदार, लगानीकर्ता र विश्व साझेदार, विकास साझेदारको रूपमा उभिएको छ।
नेपालको स्वतन्त्रता, सार्वभौमिकता र अखण्डतालाई चीनले सदैव समर्थन गर्दै आएको र नेपालले पनि एक चीनको नीतिलाई व्यवहारमा लागू गरेको भन्दै अध्यक्ष दाहालले क्षेत्रीय तथा विश्व शान्तिमा नेपाल र चीन दुवैले विश्व रङ्गमञ्चमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो। समारोहमा बोल्नुहुँदै नेपालस्थित चिनिया दूतावासका मिनिस्टर काउन्सिलर चौ फानले नेपाल र चीनबीचको आर्थिक सहयोग र जनस्तरको सम्बन्ध महत्त्वपूर्ण र हराभरा रहेको बताउनुभयो। काउन्सिलर चौफानले चीन र नेपालबीचको सांस्कृतिक तथा जनस्तरको आदान प्रदानले दुई देशबीचको सम्बन्धलाई अझ प्रगाढ बनाएको धारणा व्यक्त गर्नुभयो।
China is ready to share development opportunities with Nepal, willing to further strengthen exchanges and cooperation in such areas as youth, education, culture, tourism, radio and television, online audiovisual products, and think tanks. We hope Nepali friends from these sectors will continue to strengthen cooperation with the Chinese counterpartners, serving as links of mutual understanding and envoys of cultural exchange. Let us celebrate together this historic milestone in our diplomatic relations and make new progress of our strategic partnership of cooperation, featuring everlasting friendship for development and prosperity.
कार्यक्रममा रे मिडिया ग्रुपका अध्यक्ष प्रकाशबाबु पौडेलले नेपाल-चीन सम्बन्ध हिमाल जस्तो उच्च, अटल र विशाल रहेको बताउनुभयो। इतिहासका विभिन्न कालखण्डहरूमा लिएको परीक्षा पार गरेको नेपाल-चीन सम्बन्ध आर्थिक सहयोग र सांस्कृतिक आदान प्रदानको सिलसिला अझै बलियो र व्यापक बन्दै गएको देख्दा अत्यन्तै खुसी लागेको अध्यक्ष पौडेलको भनाइरहेको छ।
अहिले नेपाल-चीन मैत्री आपसी सहयोग र समझदारीले नयाँ उचाइ हासिल गरेको छ। सन् 1955मा स्थापित भएको यो सम्बन्ध हिमाल जस्तै उच्च, अटल र विशाल रहेको छ। समयको परीक्षा पार गरेको यो सम्बन्ध आर्थिक सहयोग र सांस्कृतिक आदान प्रदानको सिलसिला अझै बलियो र व्यापक बन्दै गएको देख्दा हामीलाई अत्यन्तै खुसी लाग्दछ। निश्चय नै यो मैत्री 7 दशक लामो सफल यात्रा हामी सबैको लागि गर्वको विषय हो।
समारोहमा सिजिटिएन नेपाली सेवाका प्रमुख लिउ वेन सुमेगाले भिडियो सन्देशमार्फत सम्बोधन गर्दै चीन र नेपालबीचको सम्बन्ध आगामी दिनमा झनै सुमधुर र प्रगाढ बन्ने विश्वास व्यक्त गर्नुभयो। चिनिया जनताले सन् 2026 को नयाँ वर्षलाई घोडा वर्षको रूपमा मनाउने जानकारी दिनुहुँदै उहाँले नयाँ वर्षमा नेपाल र चीनबीचको सम्बन्ध पनि घोडा जस्तै मजबुत र तीव्र गतिमा अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
मेरो विचारमा चीन र नेपालले कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्षमा थुप्रै घम्तीहरू पार गरेका छन्, हजारौं कोसे ढुङ्गा लेखिएका छन्, कैयौं उपलब्धिहरू प्राप्त भएका छन् अनि आगामी समयमा यी कुरामा बढोत्तरी हुँदै जाने कुरामा म पूर्ण विश्वस्त छु। मिडियाकर्मीको हैसियतमा रहेर हामी नेपाली मिडियाहरू र विभिन्न पक्षका व्यक्तिहरूसित हातमा हात मिलाएर चिनिया तथा नेपाली जनता बीचको पारस्परिक जानकारी बढाउन इच्छुक छौँ। आगामी वर्ष सन् 2026 परम्परागत चिनिया पात्रो अनुसार घोडा वर्ष हो। त्यसकारण आगामी वर्ष दुई देशबीचको सम्बन्ध पनि घोडा जस्तै मजबुत, तीव्र गति लिने र लक्ष्य प्राप्त गर्ने हुनेछ।
पूर्व मन्त्री गणेश प्रसाद शाहले चीनले गरेको गरिबी उन्मूलनप्रति चिनिया राष्ट्रपति र चिनिया जनतालाई बधाई दिँदै नेपालले पनि चीनले गरेको गरिबी उन्मूलनबाट पाठ सिकेर अगाडि बढ्न सक्नुपर्ने बताउनुभयो। चीनसँग सडक, डिजिटल प्रविधि, करेन्सी, नवप्रवर्तन, अन्तरिक्ष विज्ञान जस्ता आधुनिक कनेक्टिभिटीमा सहकार्य गर्दै अगाडि बढ्नुपर्ने शाहले बताउनुभयो।
सी जिनपिङको नेतृत्वमा चीनमा चाहिँ गरिबी उन्मूलन भएको छ। चीन चाहिँ अब चाहिँ बिलो the poverty line चाहिँ चीनमा कुनै पनि नागरिक छैन। चीनले चाहिँ गरिबी उन्मूलन गरेको छ। यसको लागि चाहिँ हामी चिनिया जनतालाई, चिनिया कम्युनिस्ट पार्टीलाई, त्यहाँको पार्टी नेतृत्व र सी जिनपिङलाई चाहिँ हार्दिक बधाई र शुभकामना दिनको लागि एकचोटि ताली बजाइदिनु पनि अनुरोध गर्दछु। यो चाहिँ ठुलो एचिभमेन्ट हो चीनको लागि कि चीनले चाहिँ आफ्नो गरिबी, म गरिब छु भन्न छोडेको छ, अब म सम्पन्न राष्ट्र छु भन्न खोजेको छ। त्यो कसरी भयो भने त्यसको प्रमुख कारणमध्ये विज्ञान प्रविधि नप्रवर्धन हो। यो कुरोलाई चाहिँ हामीले हेक्का लिनुपर्छ कि अब नेपाललाई पनि हामी गरिबीबाट उन्मुक्त गराउने हो भने हामी चाहिँ विज्ञान र प्रविधिको क्षेत्रमा चाहिँ हामीले अगाडि बढ्नु पर्नको लागि चाहिँ हामीले आफ्नो अग्रसरताहरू पनि लिनु पर्दछ भन्ने मलाई लाग्छ।
कार्यक्रममा चीनका लागि पूर्व नेपाली राजदूत तथा नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौड्यालले नेपाल र चीनबीच भएका सन्धि सम्झौतालाई आधुनिक विश्व परिवेश अनुसार पुनर्लेखन गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। पञ्चशीलको सिद्धान्त र संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारमा आन्तरिक मामिलामा अहस्तक्षेप र नेपाली जनताले छानेको राजनीतिक प्रणाली तथा सरकारप्रति सधैँ समर्थन र सहयोग गरेर बितेका 7 दशकमा चीनले एक असल छिमेकीको नमुना प्रस्तुत गरेको पूर्व राजदूत पौड्यालको भनाइरहेको छ। नेपालको आर्थिक तथा सामाजिक विकासमा सरकारी संयन्त्र मार्फत मात्र सहयोग दिने चीन मात्र एक प्रमुख विकास साझेदार मुलुक भएको पनि पौड्यालले बताउनुभयो।
यो लामो सङ्क्रमणकाल र राजनैतिक घटनाक्रमहरू भइरहँदा चीनले नेपालको आन्तरिक मामलामा कहिले हस्तक्षेप गरेन, सरकार विरोधी शक्तिलाई उचाल्ने काम पनि गरेन। चीनले नेपाली जनताको चाहनाको सम्मान गर्दै नयाँ राजनैतिक शक्तिहरूसँग निरन्तर सम्बन्ध अगाडि बढायो। जुनसुकै दल सरकारमा गए पनि बिना शर्त सरकारी संयन्त्र मार्फत नेपालको आर्थिक सामाजिक विकासमा निरन्तर सहयोग गरिरह्यो। नेपालका राजनैतिक दलहरूले पनि एक चीन नीति र नेपाल भूमिलाई चीन विरोधी गतिविधिमा प्रयोग हुन नदिने वचनबद्धतालाई कायमै राखे। फलस्वरूप नेपालमा यति धेरै राजनैतिक उथलपुथल पश्चात पनि शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तका आधारमा नेपाल र चीनबीचको मैत्रीपूर्ण सम्बन्ध निरन्तर अगाडि बढ्यो।
समारोहलाई सम्बोधन गर्नुहुँदै वरिष्ठ लेखक तथा कूटनीतिज्ञ हिरण्य लाल श्रेष्ठले नेपाल र चीनबीचको सम्बन्ध हिमाल वारिपारीको सम्बन्ध नभई हिमाल र पहाडले जोडिएको सम्बन्ध भएको बताउनुहुँदै दुई देशबीचको सम्बन्ध हिमाल जस्तै अटल रहेको उल्लेख गर्नुभयो। साथै उहाँले नेपाल र चीनबीच पछिल्ला वर्षहरूमा भएका विभिन्न सन्धि र सम्झौताका कारण अब नेपालमाथि कसैले पनि नाकाबन्दी गर्न नसक्ने जानकारी पनि दिनुभयो।
विदेशीले अथवा चीन विरोधीहरूले भन्दाखेरि हिमालले छेकिएको सम्बन्ध भन्छ, तर चाइनिज र नेपालीहरूले भन्छ पहाड पर्वत खोला नालाले जोडिएको पासे छ, पहिल्यैदेखिको हाम्रो सम्बन्ध छ। यसैले भाषा नै फरक छ। हामी चाहिँ नि यो ल्यान्ड लक्ड होइन, ल्यान्ड लिङ्क्ड। अझ त्यसमध्ये त नेपालले जब इन्डियाले यहाँ लगाएको थियो नाकाबन्दी, त्यो बेला ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट गरेर, ट्रेड र ट्रान्जिट एग्रिमेन्ट गरेर के छ भन्दाखेरि अल्टरनेटिभ बाटो खुलायो र चाहिँ नि अहिले विभिन्न पासेजहरू खुलिया छ, 14वटा नाकाहरू छन् अहिले चालु एक्टिभ भन्दा। यसैले यो यसबाट अनन्तकालदेखि हाम्रो सम्बन्ध छ, यो कहिले बेरियर होइन, हिमालको नट जत्तिकै चाहिँ नि दरिलो चाहिँ सम्बन्ध हाम्रो छ। यसैले यो सम्बन्ध हामीले अब सबभन्दा अहिले चाइनासँगको 70 वर्षको उपलब्धि भनेको के हो भन्दाखेरि नेपाललाई फेरि नाकाबन्दी गर्न नसक्ने गरिकन चीनसँग हाम्रो सम्बन्ध भएको छ।
कार्यक्रममा चीन अध्ययन केन्द्रका महासचिव डाक्टर उपेन्द्र गौतमले नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक रूपमा मात्र जोडिएको नभई सामाजिक तथा सांस्कृतिक रूपमा पनि जोडिएको उल्लेख गर्नुहुँदै चीनले अवलम्बन गरेका विकासका नीति एवं पद्धतिहरूको अनुसरण गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
Cooperation is the strength of our relationship. China's re-emergence as a global power is one of the defining factors of our time. China is no longer only a factory of the world. It is a planner, a reformer, and a provider of governance and development experience. For Nepal, China has been a replenisher. It is a replenisher of infrastructure, a replenisher of confidence, and progressively a geostrategic development partner.
नेपाल-चीन मैत्री युवा संघका अध्यक्ष विष्णुप्रसाद सापकोटाले नेपाल र चीनबीचको सम्बन्ध केवल 70 वर्षको औपचारिक कूटनीतिक सम्बन्धमा मात्र सीमित नरहेको बताउनुहुँदै यो सम्बन्ध इतिहासको निकै गहिरो पृष्ठभूमिमा आधारित रहेको धारणा व्यक्त गर्नुभयो। प्राचीन कालदेखि नै हिमालले छुट्याए पनि संस्कृतिले जोडेको नेपाल-चीन सम्बन्ध व्यापक धर्म, कला र सभ्यताको आदान प्रदान मार्फत विकसित हुँदै आएको पनि सापकोटाले बताउनुभयो।
नेपाल र चीनबीचको सम्बन्ध केवल 70 वर्षको औपचारिक कूटनीतिक सम्बन्धमा मात्र सीमित छैन। यो सम्बन्ध इतिहासको निकै गहिरो पृष्ठभूमिमा आधारित छ। प्राचीन कालदेखि नै हिमालले छुट्याए पनि संस्कृतिले जोडिएको नेपाल-चीन सम्बन्ध व्यापार, धर्म, कला र सभ्यताको आदान प्रदान मार्फत विकसित हुँदै आएको छ। अरनिको जस्ता महान नेपाली कलाकारहरूको योगदान, बौद्ध दर्शनको प्रचार तथा आपसी विश्वासमा आधारित सहकार्यले दुई देशबीचको मित्रतालाई सदियौँदेखि मजबुत बनाउँदै आएको छ।
समारोहमा बोल्नुहुँदै कलाकार तथा गायक जीवेश सिंह गुरुङले नेपाल र चीनबीचको सांस्कृतिक सम्बन्ध महत्त्वपूर्ण रहेको बताउनुभयो।
These collaborations has been truly enriching. Over the decade, the friendship between Nepal and China has grown beyond the diplomacy into trade, infrastructure, culture, and most importantly, people-to-people connections. Through media, we have told powerful stories together, joint documentaries and drama episodes that reflect our shared hope, values, and challenges. These projects have not just connected screens, but our hearts too.
Red टेलिभिजनका समाचार निर्देशक तथा अजम्बरी साइनो स्मारिकाका प्रधान सम्पादक व्याकुल पाठकले स्मारिकाबारे जानकारी दिनुहुँदै विश्वले नै गर्व गर्ने किसिमले विकसित हुँदै आएको नेपाल-चीन सम्बन्धका विविध आयाम समेट्ने उद्देश्यले अजम्बरी साइनो नामको विशेष स्मारिकाको प्रकाशन गरेको जानकारी दिनुभयो।
नेपाल र चीनबीच रहँदै आएको यस किसिमको विश्वासले नै गर्व गर्न लायकको अद्वितीय सम्बन्धका विविध आयाम समेट्ने उद्देश्यले हामीले अजम्बरी साइनो नामको विशेष स्मारिका प्रकाशनमा ल्याएका छौँ। यस स्मारिकामा नेपाल-चीन सम्बन्धका विविध पक्ष र विधाहरूमा विज्ञहरूले लेख्नुभएका गहकिला लेख रचनाहरू समावेश गरिएका छन्। त्यसैगरी शैक्षिक, सामाजिक, सांस्कृतिक, आर्थिक, प्राविधिक तथा राजनीतिक क्षेत्रमा क्रियाशील रहनुभएका चीनसँग नजिकको साइनो र सम्बन्ध रहेका विविध क्षेत्रका विज्ञहरूका भ्रमण अनुभव र विचारहरू पनि यस स्मारिकामा समेटिएको छ। नेपाल र चीन बीचको सम्बन्धलाई नयाँ पुस्तालाई पनि जानकारी गराउँदै लैजाने हाम्रो उद्देश्य हो। यसै कुरालाई मध्यनजर गर्दै हामीले जेनजी पुस्ताका नयाँ लेखकहरूले उपलब्ध गराउनुभएका लेख रचनाहरू पनि यो स्मारिकामा समावेश गरेका छौँ।
रे टेलिभिजनका कार्यक्रम निर्देशक रोशन केसी र ब्रान्ड म्यानेजर उपमा पौडेलले सञ्चालन गर्नुभएको सो अन्तर्क्रियामा रे मिडिया ग्रुप र सिजिटिएन नेपाली सेवाले निर्माण गरेका डकुमेन्ट्री साथै रे टेलिभिजनका विविध गतिविधिहरूको जानकारीमूलक भिडियोहरू समेत प्रदर्शन गरिएको थियो। सो समारोहमा नेपालस्थित चिनिया राजदूतावासका पदाधिकारीहरू, नेपाल चीन मैत्री सङ्घ संस्थासँग आबद्ध व्यक्तित्वहरू, सीआरआई रेडियो क्लबहरूको राष्ट्रिय परिषद नेपालका पदाधिकारीहरू, सञ्चारकर्मी, शिक्षक, विद्यार्थी लगायत झन्डै 150 जनाको सहभागिता रहेको थियो।